पुस 10मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले लगायतका दलसँग समन्वय गरेर प्रधानमन्त्रीको शपथ लिए। आफू प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै प्रचण्डले 11 पुसमा पहिलो पटक 8 सदस्यीय मन्त्री परिषद विस्तार गरे। अन्य मन्त्रीहरूको चयन सबै साझेदार दलको समर्थनमा गर्ने भनेर लम्ब्याइएको थियो। सोमबार राति अबेरसम्म प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकले बाँकी मन्त्रालयमा पनि बाँडफाँड टुङ्ग्याएको हो। सत्ता साझेदार दलहरूले सरकारलाई समर्थन गर्ने दलहरूको सीट संख्याको अनुपातमा बाँडफाँड टुङ्ग्याएका छन्। मंगलबार दिउँसो मन्त्री परिषदले पूर्णता पनि पाएको छ। नवनियुक्त भएका मन्त्रीहरूले मंगलबार दिउँसो 1 बजे शपथ ग्रहण गरेका छन्। कुन पार्टीबाट कति मन्त्री? मन्त्री परिषद विस्तारमा सत्ता साझेदार मध्येको ठूलो दल एमाले 8 मन्त्रालय पाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा एमाले सरकारमा सहभागी हुनेछ। पौडेलसहित ज्वाला कुमारी शाह, राजेन्द्र राई र दामोदर भण्डारीले यसअघि नै मन्त्रीको शपथ गरिसकेका छन्। यस्तै मंगलबार नेकपा एमालेबाट डाक्टर विमला राई पौडेल, पदम गिरी, भगवती चौधरी र हरि उप्रेती मन्त्री नियुक्त भएका छन्। पौडेल परराष्ट्र र गिरी स्वास्थ्य मन्त्री भएका छन्। माओवादीबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधानमन्त्री एवं भौतिक मन्त्रीमा वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले यसअघि नै जिम्मेवारी लिइसकेका छन्। माओवादीबाट मंगलबार थप 3 मन्त्री र 1 राज्यमन्त्रीले शपथ तथा पदभार ग्रहण गरेका छन्। त्यसमा रेखा शर्माले सूचना संचार तथा प्रविधि मन्त्रीको जिम्मेवारी पाएकी छन्। सुदन किराँतीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र अमनलाल मोदीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी दिइएको छ। माओवादी केन्द्रले राज्यमन्त्रीमा सुशीला श्रीपाइलीलाई पठाएको छ। श्रीपाइलीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भागबण्डामा 3 मन्त्रालय पाएको छ। रासोपाले शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोलप्रसाद अर्याल र स्वास्थ्य राज्यमन्त्रीमा डाक्टर तोसीमा कार्कीलाई पठाएको छ। उपप्रधान तथा गृहमन्त्रीको रूपमा लामिछाने यसअघि नै सरकारमा सामेल भइसकेका छन्। शिक्षा मन्त्रीको जिम्मेवारी पाएका खनाल काठमाडौँ 6बाट निर्वाचित सांसद हुन्। अर्याल भने समानुपातिक सांसद हुन्। स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी सम्हालेकी कार्की ललितपुर 3बाट निर्वाचित सांसद हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले उपप्रधानमन्त्री तथा ऊर्जा तथा जलस्रोत मन्त्रीको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ लिएका हुन्। यस्तै राप्रपाबाटै ध्रुवबहादुर प्रधान कानून, न्याय तथा संसदीय मामिला मन्त्री र विक्रम पाण्डेले शहरी विकास मन्त्रीको शपथ लिएका छन्। राप्रपाबाटै दीपक सिंह ऊर्जा राज्यमन्त्री बनेका छन्। राप्रपाले सरकारलाई समर्थन गरे पनि कसको नेतृत्वमा सरकारमा जाने भन्ने टुङ्गो लगाएको थिएन। अध्यक्ष लिङ्देनले आफूले चाहेको मन्त्रालय प्राप्त गरेपछि भने उनकै नेतृत्वमा राप्रपा सरकारमा सामेल भएको हो। सत्ता साझेदारमा 7 दलहरू सहभागी बनेका छन्। अहिले सरकारमा एमाले, माओवादी, राप्रपा, जनमत, राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी भएका भए पनि सरकारमा जाने कुरा गरेको जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी भने तत्काल सरकारमा गएको देखिँदैन। मन्त्रालय बाँडफाँडमा असहमति जनाउँदै जनता समाजवादी पार्टी जसपा सरकारमा सामेल नहुने भएको छ। सोमबार बालुवाटारमा सम्पन्न उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा बाँडफाँड सम्मानजनक नभएको भन्दै जसपा अध्यक्ष उपेन्द्र यादव बैठक नसकिँदै बीचबाटै उठेर हिँडेका थिए। अध्यक्ष यादवले सत्ता साझेदार दलहरूको प्रवृत्ति ठिक नलागेको र पहिल्यै सहमति गरेर मन्त्रालय बाँडफाँड गरिसकेर अन्तिममा जसपालाई सहभागी गराउन खोजेको गुनासो गरे। उनले यसै कारण मंगलबारको मन्त्री परिषद विस्तारमा आफूहरूको सहभागिता नरहेको बताए। 12 सिट रहेको जसपाले बैठकमा 3वटा मन्त्रालय सहित उपराष्ट्रपतिमा दावी गरेको थियो। तर 14 सिट रहेको राप्रपालाई रोजे अनुसारकै 3 मन्त्रालय दिन तयार हुँदा जसपालाई भने 2 मन्त्रालयमै चित्त बुझाउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले प्रस्ताव गरेका थिए। त्यसपछि यो प्रस्ताव स्वीकार्य नहुने भन्दै अध्यक्ष यादव बैठकबाट बाहिरिएका थिए। लोसपाले सरकारमा सामेल हुने कुरा गरेको भए पनि अहिले असहमति जनाएको हो। नागरिक उन्मुक्ति पार्टीले भने जेलमा रहेका नेता रेशम चौधरीको रिहाको माग अहिले पनि कायम राखेको छ। उसले रेशमको रिहा नभएसम्म सरकारमा सामेल नहुने कुरा दोहोर्याउँदै आएको छ। नवनियुक्त 22 मन्त्रीमध्ये 2/3 भन्दा धेरै अर्थात् 16 नयाँ अनुहार रहेका छन्।
आम निर्वाचनमा युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्ने आवाज चर्को रूपमा उठाइएको थियो। मंसिर 4 मा भएको निर्वाचनबाट मतदाताले यसपटक सांसदको अनुभव नभएका नयाँ अनुहारलाई निर्वाचित गराएका थिए। यिनै नयाँ अनुहारले अहिले मन्त्री बन्न समेत सफल भएका छन्। पाको पुस्ताका नेताहरूको काम गराइबाट वाक्क दिक्क बनेका जनतालाई नयाँ अनुहारले कतिको सन्तुष्टि दिन सक्लान् त? त्यो हेर्न अब केही दिन अझै कुर्नै पर्ने देखिन्छ।